2072 साल भाद्र 7 गते आजकै दिन घटना घट्दा त्यो यही ठाउँ थियो। यही ठाउँमा केही प्रहरीहरू मारिएका थिए र यही पेरिफेरीमा उक्त घटना भएको थियो। त्यो घटना टिकापुरवासीले अहिले बिर्सिसकेका छन्। आपसी भाइचाराको सम्बन्ध बनिसकेको अवस्थामा आफूले जिताएका सांसद रेशम चौधरीलाई रिहाई गरेर यस क्षेत्रमा ल्याउनु पर्ने यहाँका जनताको माग रहेको छ। होइन भने उपचुनाव गरेर आफूहरूलाई सांसद चाहिएको जनताहरूले बताएका छन्।
यति लामो समय हुँदा पनि 2072 सालको घटना भदौ 7 गते भएको थियो, आजैको दिन भनौँ।
हजुर,
त्यो घटना आजको दिन आए पनि, त्यो आज आयो भने पनि त्यो दिनलाई सम्झे पनि मन झस्याङ्ग झस्याङ्ग हुन्छ। किनकि त्यो घटना आजसम्म हाम्रो मुटुमा बसेको छ। किनकि त्यो 1.5 वर्ष नाबालकको घटना घट्यो। यस्तो थारूहरूको घरमा आगो लगायो। थारू पहाडी भनेको त एक पाङ्ग्राका एक रथका दुई पाङ्ग्रा जस्ता हुन्, तैपनि यस्तो घटना घट्यो, नघट्नु पर्ने हो।
एक रथका दुई पाङ्ग्रा।
त्यही घटनाले हामीलाई आज धेरै दुःख पुर्याएको छ।
जस्तो तपाईँहरूलाई त्यो घटना जुन नघट्नु पर्थ्यो भन्नुहुन्छ, आज पनि सम्झिँदा कता कता एक किसिमको डरको महसुस हुन्छ होला होइन?
हजुर, एकदम डर लाग्छ त्यो घटना सम्झिँदाखेरि। त्यो घटना त जिन्दगीभरको लागि भन्नुपर्ने जस्तो हुन्छ। त्यो आजको दिन आयो भने कालो दिन भन्ने जस्तो हुन्छ र एकदम डर लागेर आउँछ। आजको दिन किन आउँछ भन्ने जस्तो हुन्छ।
जस्तो तपाईँहरूले अमूल्य भोट दिएर रेशम चौधरीलाई जिताउनु भयो, आज उहाँ फेरि जेलमा हुनुहुन्छ, सरकारले उहाँलाई छोडेन पनि, फेरि उपचुनाव पनि तपाईँको क्षेत्रमा सांसद पनि दिएन, सरकारलाई के भन्नुहुन्छ हजुर?
कि रेशम चौधरी अपराधी हो भने उहाँलाई जेल राख्नु पर्यो कि हामीलाई अर्को सांसद दिनु पर्यो, फेरि चुनाव गराउनु पर्यो। हाम्रो त 5 वर्ष त्यसै जान लाग्यो। हाम्रो आएको बजेट भयो, यताउताको बजेट भयो, सबै त्यसै खेर जान लाग्छ। कहाँको बजेट कहाँ पुग्न लाग्छ, कहाँको बजेट कहाँ पुग्न लाग्छ। हाम्रो पहिला 2072 सालभन्दा अगाडि हाम्रो सुन्दर नगरी टिकापुर भन्नु पर्थ्यो, तर आज त हाम्रो टिकापुर भनेपछि त सबै विकासहरू भनौँ, अब जग्गाको रेट भनौँ, के भनौँ, यो 2072 सालको घटना सुनेर एकदम सबै चिज भनौँ, व्यापारहरू यताउता सबै एकदम तल गिरिसकेको छ।
के भन्नुहुन्छ अहिले आम स्थानीयहरूलाई तपाईँ?
अब यस्तो घटना नघटोस् भन्न चाहन्छु म।
हजुरको नाम भन्नुहोस् त।
मेरो नाउँ ध्रुव रावल।
जस्तो टिकापुर घटना जुन 72 सालमा घट्यो त्यसलाई कसरी लिनु भएको छ यहाँले?
त्यो एउटा दुर्घटना हो है, कसैले नचाहेर न त्यो सुनियोजित थियो। जो देशकाल र परिस्थिति अनुसार जुन एउटा आफ्नो अधिकारको लागि जुन तत्कालीन हाम्रो माओवादी सरकारले जुन किसिमको विभिन्न जातीय, भेगीय, साम्प्रदायिक जुन अधिकारको लागि सुनिश्चित गर्ने एउटा उहाँहरूको एउटा मेथड थियो। त्यसै अन्तर्गत जब प्रजातन्त्र आइसके पश्चात र त्यसपछि देशमा गणतन्त्र लोकतन्त्र आइसकेपछि स्वाभाविक रूपमा आफ्ना हक अधिकारीहरूलाई सुनिश्चित गर्नको लागि पक्कै पनि मान्छेले आन्दोलनकै बाटो रोजेको अवस्था थियो। नभए हाम्रो नेपालको परिप्रेक्ष्यमा अहिलेसम्म स्वाभाविक रूपमा कसैलाई हक अधिकार दिने त्यस्तो किसिमको कुनै प्रणाली बनेन, जसको लागि जहाँ पनि आन्दोलन गर्ने सामान्यतः मान्छेले आधारभूत कुराहरू आफ्ना आवश्यकताहरू परिपूर्ति गर्नलाई पनि एउटा टटकारो रूपमा मान्छेले के नेपाली जनमानसमा एउटा के प्रभाव पर्यो भन्दा आन्दोलन गरेपछि, चक्काजाम गरेपछि, तालाबन्दी गरेपछि आफ्ना हक अधिकार सुनिश्चित हुन्छन् भन्ने जुन किसिमको एउटा हाम्रो सिस्टम बस्यो र त्यसैमा हाम्रो थरवट दाजुभाइहरूले स्वाभाविक रूपमा आफ्ना विगत लामो समयदेखि जुन किसिमले उहाँहरूले आफ्नो जातीय उत्पीडनलाई एउटा सुनिश्चित र एउटा अधिकार प्रत्यायोजनको लागि स्वाभाविक रूपमा उहाँले गर्नुभएको थियो। तर विभिन्न किसिमका हामीलाई लाग्छ सायद त्यो टिकापुर अथवा यो कैलाली क्षेत्रवासी अथवा सुदूरपश्चिमवासी थारू दाजुभाइहरूले त्यो घटना घटाएको स्थिति देखिँदैन। जहाँसम्म विभिन्न अध्ययन अनुसन्धानले हेर्दै जाँदा ती व्यक्तिहरू सायद नेपालको एकदमै पूर्वी भेगबाट आएको भन्ने हामीले त्यो जाँचबुझको सारांशमा बुझेका छौँ।
हजुरले भन्नुपर्दा मिलेर बसेको समुदायलाई चाहिँ कुनै अर्को दोस्रो व्यक्ति आएर चाहिँ भड्कायो भन्न खोज्नु भएको।
र वास्तवमै हाम्रो बुझाइ त्यही छ। किन भन्दा हिजो अस्ति हामी हरेक कुराहरूमा, हरेक चाडपर्व, हरेक राजनैतिक आन्दोलनमा हामीमा कुनै जातीय भेगीय त्यस्तो किसिमको कुनै रङ्गभेद जातिभेद थिएन। भनेपछि अहिले त्यो अवस्थामा त्यस्तो हुनु भनेको पक्कै पनि यसमा घुसपैठ भएको हामीले बुझेका छौँ।
जस्तो अब त भाइचाराको सम्बन्ध बनिसकेको छ, अब तपाईँहरूलाई सांसद चाहियो नि, रेशम चौधरी चाहिएन कि अर्को सांसद चाहियो? उपचुनाव हुनु पऱ्यो कि रेशम चौधरी चाहियो नि तपाईँहरूलाई? अब सांसद त उहाँ तपाईँले भोट हालेको।
त्यो वास्तवमा अब हामी त अब लगभग लगभग यो धेरै धेरै वर्षहरू बितिसक्यो। नेपाल सरकारको सरकारवालाले त्यसको लागि त हरेक देशको अन्य ठाउँमा व्यवस्था भइसकेको स्थिति छ। हेर्नुहोस्, यो टिकापुरको यो क्षेत्र नम्बर 1 मा अहिलेसम्म गरेको छैन। यसमा पनि हामीलाई लाग्छ पक्कै पनि यो राज्यले अथवा कुनै त्यस्तो जो तत्त्वहरू छन् जो यो टिकापुरको यो कैलाली क्षेत्र नम्बर 1 को विकास विरोधीहरूले यसलाई अझै पनि बल्झाइरहेका छन्। किन भन्दा रेशम चौधरी यदि निर्दोष हुन् भने उहाँलाई यो राज्यले सांसदको पद पुनर्बहाली गर्नु पर्यो, होइन भने त त्यसको त केही न केही त निकास त निकाल्नु पर्ने हो। र अब त अन्तिम अन्तिम नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा यहाँ मान्छे कतिपय त मान्छे मरिसक्यो भने मुद्दाहरूको फैसला पछि भएको स्थिति छ र त्यसकै परिणाम अहिले क्षेत्र नम्बर 1 ले भोगिराखेको छ, हाम्रो कैलाली क्षेत्र नम्बर 1 ले।
अहिले के भन्न चाहन्छ आमवासी जो टिकापुर क्षेत्र नम्बर 1 मा बस्नु भएको छ, टिकापुर क्षेत्र आए क्षेत्र नम्बर 1 मा बसे आमवासी दाजुभाइ दिदीबहिनीहरूलाई के छ जस्तो थारू पहाडी समुदाय?
यसमा हामी विचलित हुनु हुँदैन। जुन अवस्थामा हिजोका दिनमा विगतमा हाम्रो जुन भाइचारा र जुन हाम्रो सम्बन्ध थियो यसलाई हामीले नियमितता गर्नुपर्छ। यस्ता दुर्घटनाहरू आकस्मिक हुने हुन् र यसलाई सर्वोपरि ठान्नु हुँदैन। हामीले मानवीय ढङ्गले पुनः हामीले आफूले सोच्नुपर्ने हुन्छ।
Thank you.
यो 72को घटना, जस घटनाले टिकापुरका जनता प्लस यहाँको बाटोघाटो, पुल पुलेसा र यहाँका राम्रा मान्छेहरू त्यो घटनाका कारणले विस्थापित भएर बाहिर जाने परिस्थिति आयो। किन भयावहको कन्डिसन यो टिकापुरमा आएकोले 72 पछिका घटनाहरू जस्तो यहाँका मान्छेहरू काठमाडौँ गएर पनि ए तपाईँ टिकापुरको मान्छे हो भनेर भन्ने परिस्थिति सिर्जना भएको थियो।
त्यो घटनाले अहिले पनि एक किसिमको मुटु दुख्ने हुँदो रहेछ होइन?
हजुर, मतलब छ, किनभने नाबालक 2.5 वर्षे बच्चाको छ जस्तो आए, मतलब सुदूरपश्चिमाञ्चलको कमान्डर पुलिसको मतलब एउटा एसएसपी लक्ष्मण घिमिरे नेउपाने जबलाई जस्तो व्यक्तिलाई पनि सुरक्षाको एकदम हाई कमान्डरलाई मार्ने परिस्थितिमा त सिर्जना भयो नि त हजुर।
खास त्यो के थियो सर, जस्तो पहिला सद्भावमा बसेको टिकापुर, राम्रो टिकापुर, सुन्दर नगरी टिकापुर, अहिले त्यही घटनाले गर्दा कता कता चाहिँ एकछिन मान्छे झस्किने हुन्छ। त्यो माहौल खास क्रिएट किन भयो जस्तो लाग्छ यहाँलाई?
त्यो माहौल हजुरको अब केही समाजमा आफू अगाडि आउनका निमित्त, कुनै व्यक्ति अगाडि आउनका निमित्त मतलब तिनले गर्यो र त्यो घटनाका कारणले अनि पछाडि ब्याक भयो।
अहिले फेरि सांसदविहीन बन्यो यो क्षेत्र, तपाईँलाई सांसद त चाहियो नि, रेशम चौधरी चाहियो या अर्को सांसद चाहियो कि उपचुनाव चाहियो कि रेशम चौधरी चाहियो नि? अब
अब सांसद त त्यो मतलब नेपाल सरकारका उच्च पदस्थ बस्ने व्यक्तिहरूले त्यो चाहिँ वास्तवमा लिनुपर्ने हो। सांसदविहीन क्षेत्र नबनाउनु पर्ने थियो। अब सांसदविहीन क्षेत्र के दुईटा निकास निकाल्नु पर्थ्यो, कि एउटा निकास निकाल्नु पर्ने, कि बर्खास्त गरेर मतलब उपनिर्वाचन हुनुपर्ने, कि त्यसलाई बहाली गरेर कारबाहीको दायरा बढाउँदै अगाडि जानुपर्ने थियो।
उपचुनाव हुनु आजको दिनमा घटना घटेको हो, अब यही आजकै दिनमा भनौँ न, यो आम जनतालाई आम स्थानीयलाई के भन्नुहुन्छ अहिले यो जुन टिकापुरमा अहिले समुदाय मिलेर बसेको छ, के भन्न चाहनुहुन्छ हजुर उहाँहरूलाई सन्देश?
हजुर, मतलब अब यस्तो त्यस्तो विषम परिस्थिति नहो जसले टिकापुरका मान्छेहरू अथवा हामी यो क्षेत्रमा बसोबास गर्ने अथवा तराईका जिल्लाहरूमा बस्ने जस्तो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, मलवार भनेर चिनिने क्षेत्रहरू हुन्, यसमा अबको दिनमा नहोस् भन्ने मेरो चाहना छ।
मेरो नाम कल्पना चौधरी।
यहीँ
मलाई त लाग्छ आजको दिन टिकापुरको लागि कालो दिन हो, किनभने विगतका दिनमा हामी दाजुभाइ भएर मिलेर बसेको ठाउँलाई यो हाम्रा ठाउँकाले भन्दा पनि विगतमा बाहिरबाट आएर यो द्वन्द्व घटाएको ठाउँ हो। त्यसैले गर्दाखेरि आजको दिनलाई म कालो दिन भनेर बुझ्ने गर्छु।
जस्तो टिकापुर घटना 72 सालमा घट्यो, अब 77 सालमा आइपुग्यौँ हामी होइन, करिब 5 वर्ष।
हजुर हजुर।
यो 5 वर्षमा टिकापुरले त्यो घटना अझै भुल्न सकेको छैन। एकचोटि सम्झिँदा तपाईँहरूलाई अहिले पनि निकै भित्रबाट नराम्रो लाग्छ होला नि।
एकदमै लाग्छ त्यो त, किनभने त्यसमा हाम्रा सुरक्षाकर्मीहरूदेखि लिएर बच्चाहरू पनि गएको छन्। त्यसमा चाहिँ जानी जानी कसैले पनि गरेको छैन जस्तो लाग्छ मलाई होइन। तर अब ठिकै हो, यो नहुनुपर्ने थियो, भवितव्य भएको घटना हो। यसलाई अब हामीले सम्झिँदाखेरि एकदमै नराम्रो त लाग्छ नै, तर पनि अवश्य पनि यो टिकापुरको लागि दुर्भाग्य हो ठानेको छु मैले।
अब जस्तो अब तपाईँहरूलाई सांसद त चाहियो नि, सांसदलाई तपाईँको सांसदलाई सरकारले जेलमा राखेको छ, फेरि उपचुनाव पनि नगराउने, यो क्षेत्रको विकास त पछाडि पऱ्यो नि। यति सुन्दर टिकापुरको रूप बन्यो अहिले सांसदै नभएर होइन?
हजुर हो, तर यसमा चाहिँ नि मैले सरकारको गल्ती देख्छु, किनभने गलत छ भनेपछि गलत भन्नुपर्छ, जोसुकै होस्, मै किन नहुँ, मैले गलत गरेको छु भने मलाई पनि त्यो जेलमा हाल्न पाउने अधिकार छ, कानुन बनेको छ। र रेशम चौधरी पनि गलत छन् भने गलत छन् भन्नुपर्छ र सही छन् भनेपछि उनलाई हामीले यहाँकै टिकापुरकै वासीहरूले जिताएको हो र टिकापुरको वासीहरूले मजाले प्रतिनिधि सभा सदस्य पाउनुपर्ने हो। किन पाएको छैन भन्दाखेरि सरकारको कमजोरी मैले यही नै देखेको छु र कमजोरी सरकारको हो र दुःख पाइरहेको हामी टिकापुरका जनताले छौँ।
अब तपाईँहरू युवाहरू हुनुहुन्छ, यो क्षेत्रमा सांसद चाहियो भन्नुभएको छैन, यहाँहरूले अब दबाबमूलक आन्दोलन गर्ने कि त्यस्तो खालको कार्यक्रम त गर्नु पऱ्यो नि। अब
होइन, हामीले त गरेका छौँ, युवाहरूले त हेर्नुभयो होला तपाईँले, दुई चारचोटि अगाडि हामीले गरिसकेका छौँ। हामीले रेशम चौधरी चाहियो भनेर गरेका छैनौँ कि हामीले यो टिकापुर क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्य चाहियो भनेर गरेका छौँ। हामी स्वतन्त्र
तर जनताको जनमत त्यत्रो मत ल्याएको मान्छे त छुट्न पऱ्यो नि, तपाईँहरूलाई चाहिएन र? जनताले त जनमत दिए नि त, जनमत दिएको त सायद जनमत दिएको नै ठुलो अधिकार होला सरकारको अपराध त्यो भन्दा त।
होइन, सरकारले यो के गर्न खोजिरहेको छ भने हिजो पनि टिकापुरमा आज भदौ 6लाई तपाईँहरूले भन्नुभयो कालो दिन हामीले सम्झिन्छौँ, दुःख पीडा टिकापुरलाई परेको छ र भोलिका दिनमा पनि अहिले रेशम चौधरीलाई छुटाउनको लागि होइन कि हामीले यो ठाउँमा संसद चाहियो भनेर ढुङ्गा मुढा गर्नुपर्ने अवस्था देखिएको छ र ढुङ्गा मुढा गऱ्यो भने फेरि त्यस्तै घटना घट्छ र त्यसको जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ। किनभने हामीलाई विकास गर्ने व्यक्ति चाहिएको छ र जनताले चुनेको हामीले संसद चाहिएको छ। हाम्रा संसदीय कोषहरू बन्द छन्, विकासका बाटाहरू बन्द छन्। त्यसैले गर्दाखेरि यो कुराहरूमा सरकारको ध्यान जान अति नै जरुरी छ र आज 3 वर्ष बित्दै गर्दाखेरि अब यहाँका जनताहरू बिस्तारै तात्दैछन् र यो लकडाउनले गर्दाखेरि मात्रै अहिले चुपचाप लागेर बसेका छन्। होइन भनेपछि अहिले टिकापुरमा तातेर जनताहरूले एउटा न एउटा निर्णय निकालिसकेको अवस्था हुन्थ्यो होला।
Thank you.
हस्, धन्यवाद।
मेरो नाम गौरी देवी डंगौरा।
जस्तो 72 सालकै कुरा गरिरहेछौँ आज हामीले, उक्त घटना जुन नघट्नुपर्ने घटना थियो त्यो घटनालाई यहाँहरूले उतिखेर कसरी लिनुभएको थियो? त्यो घटना घट्दाको दिन या त्यो समय कस्तो भयो यहाँहरूलाई?
उँचा का कठै हमरन तो नाइ मजा लागल रहे। उ थारू पहाडी सबको जाने अट्रा मिलके बैठल रही के परल हेरो सर। उ दिन कैसिन हुइल कि बिल्कुल एकदम भागत भागत फेन एकदम उ हुइगिल रहे। थारू पहाडी अट्रा मिल मिल के बैठल रही, अभन तक नाइ मिलल होवै। सक्कु जाने अट्रा मिल के बैठल रही ठाउँ में, अब तक अभन तक नाइ मिल पाइल हो अभन वैसी के। अब तो उ पहिले जैसिन मिल के रहे नाइ सके जाए ऊँचा जैसिन बा समस्या सर। आजकल तो ऐसिन बा कि जा काम करले से फिर थारू पहाडी एकदम छुट्या के बोलथे नि त। पहिले अट्रा मिल मिल के बैठल रही, अब तो ऊँचा नाइ आइन जैसिन बा उ दिन जैसिन। अरू
अहिले केही कतै काम गर्दा चाहिँ थारू पहाडी भन्ने खालको पनि हुन्छ है, त्योभन्दा पहिला हुन्थेन होइन?
हाँ, वस्ते त आएर सर, जा काम करले से फेरि थारू पहाडी कन ऊँचा हुई। पहिले कतरा मिल के बैठल रही, अब तो पूरा ऊँचा पहिले जैसिन नाइ मिल पाई जैसिन बा आजकल त।
यो समाजलाई कसले भड्कायो खास? किन भड्क्यो यो समाज? किन आपसमा दुई टुक्रा जस्तो भयो यो समाज? के लाग्छ यहाँलाई?
अब सक्कु जाने का कठै अब आन्दोलन में तो अब का करने का करने, अब कौचा कहूँ नाइ जानथु।
भन्नु भन्नु भन्नु।
कौचा करने कौचा करने अभन तक दुःख पाइती जनतै।
आन्दोलनमा ठुला ठुला नेताहरूले चाहिँ भन्नु त्यही भन्नु।
ठुला ठुला नेताहरू के गरे के कौचा करने कौचा करने वहाँ बैठल आटै, हमरे भर दुःख पाइती अभन तक। यी का कठै बाटो घाटो बन्न रोड ओड बन्न फेन बचत आइट सक्कु का कठै का कठै रोड सब ओस्ते परल बा, कहेक न कहेक बनल नाइ हो। जन दुख त जनतै त पैबो त।
तपाईँहरूले अमूल्य भोट गरेका सांसद फेरि जेलमा हुनुहुन्छ, उहाँलाई रिहाई गर्नुपर्ने यहाँहरूको माग छैन र?
माग त करना रहे सर, उ का कठै अट सक्कु जाने मिलके जितैली तब उन तक अभन बन्दै करल आटै, छुटाट फे नाइ होई, छोरत फे नाइ होई, ऊँचा फे नाइ करत होई। निटो का कठै दोसर कि तो दोसर संसद चुनतै।
कि दोस्रो सांसद चाहियो कि रेशम चौधरीलाई छुटाउनु पर्यो?
कि तो दोसर संसद चुनतै कि तो वोट डार के रेशम चौधरीलाई फेरि जिताउनु पर्यो।
टिकापुरको बारेमा त उहाँहरूले अब देखेको पनि थिएन होइन, अनि चाहिँ मैले पनि नदेखेको।
र म घर नभएको अनि पछि घर आउँदाखेरि यस्तो यस्तो घटना भयो भन्ने कुराहरू मैले सुनेको।
अहिले जस्तो टिकापुर घटनालाई लिएर यहाँहरूलाई के लाग्छ, यो घटना नहुनु पर्ने थियो भन्ने लाग्छ कि के लाग्छ?
पक्का त्यो घटना किन हुने त, अब घटना नहुने थियो, यो घटना कुन विषय र के भयो भन्ने कुरामा भयो तापनि अहिले पनि त्यस्तै घटना हुन्छ कि भनेर यहाँका जनताहरू दिदीबहिनी दाजुभाइहरूले धेरै नै त्रास र डरमा छन् हजुरको। यो नहोस् भन्ने
यो अझै पनि त्यस्तो नहोस् भन्ने छैन। यो अब दुईटा समुदायलाई लियो झगडामा, यो अहिले मिलिसकेको समुदाय होइन र?
मिलेको भन्छन् हजुर। अब यो त कस्तो हो अरे, अब के के भइरहेको छ यो कुराहरू त मलाई पनि उति थाहा नभएको कुरा छ।
अब तपाईँले के अरे भोट गरेर जिताएका सांसद अहिले जेलमा हुनुहुन्छ, सांसद चाहिएन यो क्षेत्रलाई अब?
चाहियो त्यो त सांसद त पक्का चाहियो। जस्तै कि अनिवार्य हामीलाई के छ भने हामी दुखी गरिब जनताहरूको लागि यस टिकापुर नगरपालिकाभित्र केही न केही विकास अथवा कोही दुखी गरिब जनताहरूलाई देखभलाइ गर्ने यस्ता सांसदहरू हामीलाई चाहिन्छ।
अब त्यो त घटनाले अब कस्तो हुन्छ, त्यो सम्झेपछि त अझै पनि हाम्रो मुटु काम्छ होइन, किनभने त्यस्तो त हामीले त्यो द्वन्द्वकालमा पनि भएको थिएन होइन, त्यस्तो घटना अप्रिय घटना नै भएको हो।
हो
अब त्योलाई कसरी लिने, अब हामीले अहिलेसम्म कुनै ऊ पनि छैन यता अब हामीहरूलाई है। अब त्यो त्यस्तो नहोस् होइन अबदेखि कहिले पनि, त्यो त्यही भन्न खोजिरहेको छ।
हो, एउटा दुईटा समुदायबिच एउटा दूरी बढ्यो नि त त्यो घटनाले, के छ अहिले दूरी कम भयो, भाइचाराको सम्बन्ध बन्यो।
अब भाइचाराको सम्बन्ध भन्नाले त त्यस्तो दूरी दूरी नै बढ्यो नि त। अब थारू पहाडी भनेर छुट्टिए जस्तै भएछ नि त। अब त्यसमा अब कुनै ऊ भएको छैन होइन। अब थारूले यस्तो गर्यो, थारूले उस्तो गर्यो भन्ने कुरा आइराख्यो। अब पहाडी भनेर थारू पहाडी छुट्टिने जस्तै अब मान्छेहरूको मनमेटाव रह्यो।
हो,
अब त्यही भएर अब पनि उयो भएछ, दूरी नै अब बढ्ने जस्तै भएछ भनौँ नि त अब।
अब जस्तो तपाईँहरूले सांसद जिताउनु भयो, अहिले फेरि सांसद फेरि जेलमा हुनुहुन्छ होइन, अब सरकारले पनि कि उपचुनाव गरिदिनु पर्थ्यो कि सांसदलाई जेलबाट निकालिदिनु पर्थ्यो नि, के भन्नुहुन्छ?
हजुर, हो त्यसको लागि त के त यहाँ सांसद चाहिँ ऊ यदि दोष छैन भने होइन, उसको दोष छैन भने उसले छोडिदिनु पर्ने। अब दोषी हो भनेपछि त्यसले कुनै कारबाही हुनुपर्ने, त्यो अनि यहाँ उपचुनाव गर्नुपर्ने नि त, त्यो दोषी छ भनेपछि त होइन। अब ऊ दोषी हो यदि उसकै नै दोष छ भनेपछि त उसलाई ऊ गराइदिनु पर्ने। अब त्यो भन्नाले अब उपचुनाव गराएर अब सांसदको आवश्यकता पऱ्यो नि, यहाँ सबै ठाउँमा जनप्रतिनिधि छ हाम्रो यो, अब यो क्षेत्रमा त छैन नि जनप्रतिनिधि।
हो,
अब त्यस कारणले हामी त्यही उ गर्न हामीहरूलाई त्यही हो हाम्रो भनाइ पनि त्यही, कि त दोषी छ भनेपछि त्यसलाई उ गरिदिने, कारबाही गर्ने, जेल हुनुपर्ने। दोषी छैन भनेपछि त्यसलाई उ गराउनु पर्ने। अब
भाद्र 7 गतेको दिन यानि कि भोलि, यानि कि आजै घटना भएको थियो।
भोलि हजुर,
यो दिनलाई यहाँले त्यो दिन के थियो माहौल, त्यो दिनको कस्तो थियो, के भयो र आखिर त्यसरी द्वन्द्व बढ्यो त्यहाँनिर?
अब त्यसको लागि त के गर्ने खै, अब त्यसको लागि हामीहरूलाई यो के अरे उसको चाहियो हामीलाई, के अरे थारूवट चाहियो, यता थारू ऊ स्वायत्त राज्य ऊ चाहियो भनेर अब गराउने भन्ने कुरा थियो गरे। अब त्यसमा अब उसले यति बेला हामीहरूलाई त कुनै थाहा थिएन है, हामी त त्यस्तै बसेको थियौँ घरमा खानासाना खाएर, एक्कासी यता भिडन्त भएको देख्यौँ क्या, हामी त आत्तिए जस्तै भयौँ। त्यही भएर अब हामीहरूलाई लाग्छ त्यो नराम्रै घटना भएको थियो त्यो दिनमा त, अझै पनि हाम्रो मुटु कामेर आउँछ त्यो घटना सम्झेपछि त।
सांसद चाहियो होइन।
हजुर, त्यही हो हामीहरूको भनाइ।
झापामा टाउका काट्नेहरू देशमा प्रधानमन्त्री भए, जनयुद्धमा 17,000को बलि दिनेहरू पनि देशमा शासन सत्ता सम्हालिरहेका छन्। भ्रष्टाचार गर्नेहरू, विभिन्न गलत सन्धि सम्झौता गर्नेहरू अहिले पनि राज्य सञ्चालन गरिरहेका छन्। तर दुर्भाग्य कैलालीमा सांसद रेशम चौधरीले त्यत्रो जनमत ल्याएर पनि जेलमा बस्नु परेको छ। यहाँका जनताको माग के छ भने कि सांसद रेशम चौधरी चाहियो, आफूले जिताएको अमूल्य मत दिएर जिताएको सांसद रेशम चौधरी चाहियो, होइन भने उपचुनाव गर्नु पर्यो भन्ने यहाँका जनताको माग रहेको छ। यसरी कैलाली क्षेत्र नम्बर 1लाई अनिर्णयको बन्दी सरकारले बनाउन पाइँदैन। यो क्षेत्रमा के उपचुनाव गर्नुपर्छ कि भने सांसद रेशम चौधरीलाई रिहाई गर्नुपर्छ।